कुन ठाउँमा छुँदाखेरि पुरुष छिटो उत्तेजित हुन्छन् अथवा खेल्ने बेलामा अथवा सम्पर्क गर्ने बेलामा, आफ्नो पार्टनरसँग सम्पर्क गर्ने बेलामा कुन ठाउँमा, शरीरको कुन ठाउँमा छुँदाखेरि पुरुष छिटो उत्तेजित हुन्छन्? उत्तेजित गराउनको लागि अथवा इमोसनमा ल्याउनको लागि शरीरका विभिन्न अङ्गहरूमा छुनु पर्दछ। त्यसमध्ये कुन अङ्गमा अथवा कुन ठाउँमा छुँदाखेरि पुरुष छिटो उत्तेजित हुन्छन् सम्पर्क गर्नको लागि, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र भिडियो मनपर्छ भने एक लाइक पनि गर्न सक्नुहुनेछ भन्दै नमस्ते। GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ पुरुषहरूको कुन अङ्गमा छुँदा अथवा कुन कुन ठाउँमा छुँदाखेरि पुरुषहरू छिटो उत्तेजितमा आउँछन् त। सबैभन्दा पहिला पुरुषलाई उत्तेजितमा ल्याउनको लागि शरीरको यो घाँटीको यो साइड र यो साइड अनि यो कानको छेउ र यहाँ यो ठाउँमा छुनुभयो भने केटा मान्छे अथवा पुरुष छिटो उत्तेजितमा आउँछन्। र अर्को कुरा अझ त्योभन्दा पनि बढी उत्तेजितमा आउने भनेको आफ्नो पार्टनरलाई आफ्नो लिङ्गको वरिपरि अथवा लिङ्गमा हल्का मसाज गरिदिन भन्नुहोस् अथवा लिङ्ग खेलाइदिन भन्नुहोस्। यदि तपाईँको पार्टनरले तपाईँको लिङ्गलाई हल्का मसाज गरिदिनु भयो अथवा खेलाइदिनु भयो भने त्यस्तो अवस्थामा पुरुष एकदमै छिटो उत्तेजितमा आउँछन्। यौन सम्पर्क गर्नुभन्दा पहिला उत्तेजनामा आउनु एकदमै जरुरी छ। जब उत्तेजनामा आइन्छ तब यौन सम्पर्क गर्नको मजा नै फरक अथवा बेग्लै हुन्छ। त्यसैले उत्तेजनामा अथवा उत्तेजित हुन एकदमै आवश्यक छ। तर उत्तेजित कसरी हुने भन्ने विषयमा उत्तेजित कसरी हुने भन्ने कुरो रहन्छ। उत्तेजित अथवा उत्तेजनामा आउनको लागि विभिन्न शरीरको विभिन्न भागहरूमा छुनै पर्ने हुन्छ, या पुरुष होस् या महिला, विभिन्न ठाउँमा छुने। त्यसमध्ये सबैभन्दा बेस्ट भनेको पुरुषको लागि छिटो उत्तेजनामा ल्याउनको लागि उनीहरूको घाँटी वरिपरि चुम्बन गर्ने, गालामा चुम्बन गर्ने, ओठमा किस गर्ने, त्यसको साथसाथै लिङ्गमा अथवा लिङ्गलाई मसाज गरिदिने र खेलाइदिने कार्य गर्यो भने छिटो एकदमै गर्यो भने पुरुष एकदमै छिटो उत्तेजनामा आउँछन्। र उनको ओठमा चुम्दिने र घाँटी नेर चुम्दिने यस्तो गर्यो भने पनि पुरुष एकदमै छिटो उत्तेजनामा आउँछन्। त्यसैले पुरुषलाई अथवा केटा मान्छेलाई उत्तेजनामा ल्याउनको लागि शरीरको घाँटी नेर, घाँटीको पछाडितिर, ओठमा, कानको पछाडितिर र लिङ्गको वरिपरि अथवा लिङ्गमा चुम्माचाटी गर्ने र खेलाइदिने कार्य गर्यो भने एकदम सहज तरिकाले अथवा छिटो उत्तेजितमा आउँछन्। यसको साथसाथै उनीहरूको शरीरको, पुरुषको शरीरको नाउटी वरिपरि अथवा नाउटी अथवा कम्मरमा यो भागमा छुँदाखेरि पनि उत्तेजनामा आउँछन्। र सबैभन्दा बढी र छिटो उत्तेजनामा आउने भनेको घाँटी वरिपरि चुम्बन गर्नु, काना पछाडि सुमसुमाउनु र लिङ्ग वरिपरि चुम्बन गर्नु अथवा सुमसुमाउनु। यो कार्य गर्यो भने केटा मान्छे अथवा पुरुष एकदमै छिटो उत्तेजनामा आउँछ। जब उत्तेजनामा आउँछ तब सेक्स गर्न अथवा यौन सम्पर्क गर्न बढी मजा लाग्छ। त्यसैले यौन सम्पर्क गर्ने बेला अथवा सम्भोग गर्ने बेला उत्तेजनामा आउनै पर्ने हुन्छ। जब उत्तेजनामा आइन्छ तब मात्रै भनेअनुसारको यौन इच्छा अथवा यौन चाहना पुरा गर्न सकिन्छ। त्यसैले पुरुषहरूको लागि यौन उत्तेजनामा आउनको लागि सबभन्दा शरीरको यो ठाउँमा छुनुहोस्, पुरुष अथवा केटा मान्छे छिटो उत्तेजनामा आउँछ। त्यसैले केटा मान्छेलाई उत्तेजनामा ल्याउनको लागि अथवा आउनको लागि मेन भनेको घाँटीको वरिपरि र लिङ्गको वरिपरि चुम्माचाटी मस्यार मुसुर गरियो भने उत्तेजनामा आउँछ भन्दै आजको विषयवस्तु थियो।
शरीरको कुन कुन भागमा छुँदाखेरि केटा मान्छे अथवा पुरुष उत्तेजनामा आउँछ भन्ने विषयमा यही ठाउँमा अथवा यस्तो यस्तो ठाउँमा चुम्मा च्याटी गर्नुभयो भने छिटो केटा मान्छे उत्तेजनामा आउँछ भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् JNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद। हल्का बिमारी पनि छु, रुगा लागेको छ। रुगा लाग्दा लाग्दै पनि हजुरहरूमाझ भिडियोहरू पस्कने कोसिस गरिरहेकै छु। मिठो माया र साथ सपोर्ट दिनुभएको छ। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट दिनुहुनेछ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, बाई बाई। स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस्। मौसम परिवर्तन हुँदैछ, आफ्नो शरीरको ख्याल गर्नुहोस्, चिसोबाट जोगिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।